अघि 2 शब्दावली 2 मा हामी आइरहेका छौँ। फलमोक छागप खल्लेन हो। फलमोक भनेको के रे? रुख काट्ने काम हो। ल, नामुरुल फेनुन इल भनेर अघि हामीले पढिसक्यौँ। रुख कटाई कार्य अथवा रुख काट्ने कार्य, कटाई कार्य सम्बन्धित शब्दावली, रुख कटाई कार्य। हेर्नुहोस् त, फलमोक भनेको त्यही रुख कटाई कार्य, रुख काट्ने कार्य, रुख काट्ने कार्य। अघि नै हामीले मिनिङमा हेरिसक्यौँ। यसको व्याख्या के हुन्छ अरे? नामुरुल फेनन इल हो, इल अथवा छागप। छोजे भनेको के हो? मुढा बनाउने, मुढा बनाउने कार्य हो। यसको परिभाषामा हामीले के पढेको थियौँ? वनमोक, मोक्चे, मान्दुनुन इल हो, मान्दुनुन छागप। हेर्नुहोस् त, मोक्चे काठको मुढा बनाउने काम। सुरुमा हामी यो चाहिँ काट्ने मात्रै हो, काटेपछि त्यसलाई टुक्रा टुक्रा बनाउनु पर्ने भयो, त्यसैलाई छोजे भनेर भन्दो रहेछ। त्यसपछि अब हामी तल्लोमा जाउँ। ल, 3 नम्बरमा हेर्दाखेरि चाहिँ उन्जे भनेको के हो? उन भनेको उनबान होइन त, उन्जे भनेको काठ ढुवानी गर्ने काम हो। परिभाषामा अघि हामीले के पढेका थियौँ? मोक्चेर उनबान हानन इल हो। ल, मोक्चे वनमोक काठलाई ढुवानी गर्ने, सार्ने काम। छिप्चे भनेको के होला? सङ्कलन, काठ सङ्कलन हो, काठ सङ्कलन हो यो, काठ सङ्कलन। ल, यसको हामीले व्याख्यामा के पढेका थियौँ? मोक्चेरो काठलाई छिप्फा पादा भनेको के हो रे? छिप्फा पादा, सङ्कलन गर्नु, छिप्फा हानन इल भनेर अघि पढेको थियौँ हामीले। यो छिप भन्ने शब्द यहाँबाट आएको। छिप्फा पादा भनेको हामीले दैनिक रूपमा प्रयोग गर्ने भाषा मौदा हो, सङ्कलन गर्ने काम। यी चारवटा व्यावसायिक शब्दहरूको प्रयोग भएको छ है। उन भन्ने बित्तिकै उनबान सम्झिने, जे भन्ने बित्तिकै मोक्चे काठ ढुवानी। अनि छिप्चे भनेको के रहेछ? काठ सङ्कलन हो। अब त्यो काम चाहिँ छैन, अब हामीले मिलाएर लेख्न सकिन्छ। ल, छिप्चे भनेको काठ सङ्कलन। ल, एकचोटि हेरौँ त फेरि। फलमोक भनेको के? रुख काट्ने काम हो। छोजे भनेको मुढा बनाउने काम हो। त्यसपछि उन्जे भनेको ढुवानी गर्ने काम, काठलाई मुढालाई ढुवानी गर्ने काम। छिप्चे भनेको सङ्कलन गर्ने काम है। ल, त्यसपछि हेरौँ, चेन थोप भनेको के रहेछ? चेन थोप चेन आरा हो। ल, चेन भएको आरा होइन त, यस्तो चेन भएको आरालाई हामीले चेन थोप भनेर भन्दो रहेछौँ, चेन आरा। अब यस्तो चेन आरा फलाम काट्नको लागि प्रयोग हुन्छ कि हुँदैन? हुँदैन है। चेन आराले काट्न मिल्दैन, भाँचिहाल्छ नि होइन र, नामु काट्नको लागि प्रयोग हुन्छ। हार्भेस्ट भनेको के रहेछ? हार्भेस्टर, कटनी गर्ने मेसिन भनेको। अब यसको नेपाली नाम त्यो हार्भेस्टरै हो। अब हामीले अलिकति यसलाई अर्थ आउँदाखेरि कटनी गर्ने मेसिन, हेर्नुहोस् त, हार्भेस्टर मेसिन। सबै काम यस्तो खालको त अहिले कति एडभान्स खालको आएको छ होइन, पुरै एउटैले त्यो चारवटा काम एकैचोटि गर्छ होइन। यसरी समातेर सर्र काटेर चिल्लाएर टुक्रा टुक्रा बनाएर जम्मा गर्ने काम एउटैले गरिदिन्छ। पछाडि यहाँ हेर्नुभयो भने ढुवानी गर्ने चिजसम्म छ यहाँनिर। खाजिरो छिदा भनेको के हो? हाँगा काट्नु। थोमागुन लेदा भने चाहिँ के हो? टुक्रा टुक्रा पार्नु है। ल, अघि हामीले माथि पढेको भन्दा यो फरक छ, छोजे भन्दा फरक हो है। थोमाग भनेको त्यही मुढालाई फेरि सानो सानो गरी काट्नुलाई, टुक्रा गर्नुलाई चाहिँ थोमागल नेदा भनेर भन्छ। र चेन थोप भनेको चेन आरा, हाबिस्थ भनेको कटनी गर्ने मेसिन, खाजिरल छिदा भनेको हाँगा काट्नु, हाँगा छिमोल्नु भनेको, थोमागुल नेदा भनेको टुक्रा पार्नु। फेरि त्यो टुक्रा पार्नु अघि हामीले पढेको थियो केसँग? फलमोक भनेको सिँगे रुख काट्ने, छोजे भनेको अलिकति ठिक्कको मुढा बनाउने, त्यो मुढा बनाएर फेरि त्यसलाई सानो सानो आफूलाई चाहिने आवश्यकता अनुसार काट्नुलाई फेरि थोमागुल नेदा भनेर भन्छ। ल, त्यसपछि तल मिनिङ हेरौँ। छेङ्गिदा भनेको के हो? तयार गर्नु, साथमा लानु हो, साथमा लानु। होमी रुल छेङ्गिदा भनेर पढाएको थियो नि हामीले होइन। ल, साथमा लानु, तयारी गर्नु भन्ने अर्थ आउँछ, तयारी गर्नु। माल्तुक भनेको के हो रे? ठेको, ठेको यस्तो खालको मैले अघि चित्र बनाएर देखेँ जस्तो लाग्छ, यस्तो अङ्कुशे टाइपको हुन्छ अनि यहाँनिर यस्तो ठेको हुन्छ नि होइन, के पनि नहल्लियोस् भनेर टेन्ट हाल्ने बेलामा, त्यसपछि गाई बस्तुलाई बाँध्ने बेलामा इत्यादिमा प्रयोग हुन्छ ठेको। थोप्चिल आधा भनेको के हो? थोप भनेको आरा, जिल आधा भनेको एक्सन, काम गर्नु, आरा चलाउनु भनेको हो, आराले काट्नु, आरा चलाउनु भन्नु खोजेको।
फल्छेजी भनेको के रहेछ? काठ। फलमुख भनेको काट्ने होइन र, काठ काट्ने स्थान हो, स्थान। छिप्छेजाङ भनेको चाहिँ के रहेछ? छिप्छे लास्टमा पढ्यो नि हामीले, काठ सङ्कलन स्थान। अब यो फल्छेभित्र के पर्छ? फलमुख भन्ने काम पर्छ होइन, फलमुख रुख काट्ने काम। त्यसपछि छोजे मुढा बनाउने काम, टुक्रा टुक्रा बनाउने काम। ल, छेङ्गिदा साथमा लानु तयार गर्नु। मालतुक भनेको ठेक हो। कहिलेकाहीँ चाहिँ यो शब्दलाई हामीले त्यो अघि मैले मिनिङमा हामीले पढ्यौँ त्यो छिजुदे भन्ने शब्द, लट्ठी, त्यो उल्थारी माङ्गुल छिदा, त्यो यस्तो बार लाउँदाखेरि लगाउने त्यो लट्ठी टेको। अनि अर्को के अरे खिदुङ भनेको घरको खम्बा भन्ने अलिअलि कहिलेकाहीँ यतातिर पनि परिरहेको हुन्छ, त्यो कुरालाई याद गर्नु होला है। थोप्ची लादा भनेको आरा चलाउनु, आरा लगाउनु, आराले काट्नु भनेको। फलछेजी भनेको काठ काट्ने स्थान, छिप्छेजाङ भनेको काठ सङ्कलन गर्ने स्थान हो। अब काट्ने स्थानभित्र पर्ने भनेको त्यही सिँगे रुख काट्ने अनि ठिक्क ठिक्कको सार्नलाई यत्रो यत्रो चक्ला मुढा बनाउनु पऱ्यो नि है।